झापा 5 ओलीको राजनैतिक उद्गम स्थल हो। 2048 सालदेखि संसदीय राजनीति सुरु गरेका केपी शर्मा ओलीले 2064 सालको संविधान सभा निर्वाचन बाहेक यही क्षेत्रबाट लगातार जित्दै आएका छन्। लामो समयसम्मको प्रतिनिधित्वका कारण स्थानीय संगठन, कार्यकर्ता सञ्जाल र मतदातासँग उनको सम्बन्ध बलियो मानिन्छ। यता बालेन शाह पछिल्लो समयका युवा पुस्तामा लोकप्रिय छवि बनाएका पात्र हुन्। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन बीच प्रतिस्पर्धा हुने चर्चा चल्न थालेदेखि यो क्षेत्र चर्चाको केन्द्रमा छ। यस क्षेत्रमा सडक, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकासमा ओलीको प्रत्यक्ष पहल रहेको एमालेको दाबी छ। झापाकै स्थायी बासिन्दा हुनु र पार्टी संरचना मजबुत हुनु उनको प्रमुख शक्ति हो। यही आधारमा एमाले आगामी निर्वाचनका लागि उनलाई यही क्षेत्रबाट एकल सिफारिस गरिसकेको एमाले झापा सचिव लक्ष्मी कार्की बताउँछन्।
यो देशलाई अप्ठ्यारो परेको बेला यो देशको के अरे सबल ढङ्गले यो देशको नेतृत्व गर्न सक्ने र यी सबै के अरे अप्ठ्याराहरूसँग लड्न सक्ने, बाह्य हस्तक्षेपहरूलाई निस्तेज पार्न सक्ने र एउटा दृढ आत्मविश्वास भएको नेता यदि नेपालमा कोही छ भने त्यो केपी शर्मा ओली हुनुहुन्छ। अहिले विभिन्न चाहिँ शक्ति केन्द्रहरूले प्रोजेक्ट गरेका मान्छेहरू पनि आफू चर्चामा आउन केपी ओलीको नाम जोड्ने गर्नु, कुनै न कुनै रूपमा केपी ओलीलाई जोड्ने गरेको उनीहरूको नियति छ।
काठमाडौँ महानगरबाट आइतबार राजीनामा दिएका बालेन शाह वैकल्पिक राजनीतिक धारका प्रतिनिधि मानिन्छन्। जेनजी आन्दोलनपछि स्थापित राजनीतिक नेतृत्वप्रति असन्तुष्टि बढिरहेको सन्दर्भमा बालेनले आफूलाई परिवर्तनको प्रतीकका रूपमा प्रस्तुत गर्दै आएका छन्। यसै क्रममा उनी दमकस्थित लक्की सिटौलाको घरमा सचिवालय स्थापना गरी झापा आउने तयारीमा रहेका छन्। रासपा नेत्री लक्कीका अनुसार बालेन सोमबार साँझ झापा आइपुग्ने बताउँछिन्।
रासोपाले बालेन शाहलाई झापा 5ले मात्रै होइन, देशैले खोजेको अवस्था हो र उहाँले इच्छा गरेको कारणले गर्दा यो क्षेत्रका जनताहरू चाहिँ अब बालेन्द्र शाह आउँदाखेरि झनै उत्कृष्ट हुन्छ भन्ने हिसाबले एकदम जुन जनताको उत्साह थियो, जनताको भावना अनुसार हामी पार्टीका सदस्यहरूले उहाँलाई यहाँ आउँदा ठिक हुन्छ भनेर सल्लाह दिएका हौँ।
यदि ओली बालेनको प्रत्यक्ष भिडन्त हुन्छ भने यसको असर झापा 5मा मात्र सीमित रहने छैन। स्थापित दल र वैकल्पिक राजनीतिक धारबीचको यो प्रतिस्पर्धाले आगामी निर्वाचनको चरित्र नै निर्धारण गर्न सक्ने देखिन्छ। यसले युवा मतदाता, स्वतन्त्र उम्मेदवारी र पार्टी राजनीति बीचको टकरावलाई स्पष्ट रूपमा उजागर गर्नेछ। त्यसैले झापा 5को चुनाव अब सामान्य क्षेत्रीय प्रतिस्पर्धा नभई राष्ट्रिय राजनीतिक बहसको केन्द्र बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।